कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं।
जय जय श्रीमन्नारायण। सबैमा राधे राधे। आज पुरुषोत्तम मास महात्म्यको कथा अन्तर्गत हामी 13औं अध्यायको कथा श्रवण गर्न गइरहेका छौँ। बेलायत युके यो लन्डनको पावन भूमिबाट र पछाडि हजुरहरूले दृश्य देखिराख्नु भएको छ यो लन्डन ब्रिजको, यहाँबाट आज पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गराउन गइरहेका छौँ। देश तथा विदेशबाट विश्वभरिबाट पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गरिराख्नुहुने सम्पूर्ण भक्तजनहरू, मातृशक्तिहरू, पूज्य पिताजीहरू, सम्पूर्ण धर्मप्रेमी सज्जन वृन्दहरू, हृदयमा अनन्य श्रद्धा भक्तिभाव बोकेर भगवान पुरुषोत्तमको मास महात्म्य कथा श्रवण गर्दै आउनुहुने सबैलाई बेलायतको यो पावन भूमिबाट हार्दिक नमन छ, स्वागतम। भगवान श्री राधाकृष्ण भगवानको यो पावन महिना पुरुषोत्तम मास भगवान नै आफू स्वयं स्वामी बनिदिनु भएको यो महिना हो। भक्तजनज्यूहरू, आज हामी संसारको अत्यन्त विकसित देशबाट यो बेलायतको भूमिमा छौँ। यहाँबाट कथा सुनाइरहेका छौँ। यहाँ सुविधा छ, यहाँ समयको मूल्य पनि छ, भौतिक रूपमा कति कति यहाँ प्रगति देखिएको छ। मानिस जहाँ पुगे पनि आफ्नो मातृभूमि, आफ्नो संस्कार, धर्म कहिले पनि बिर्सिनु हुँदैन। त्यस कारणले गर्दा आज हामी प्रत्येक दिन महात्म्य श्रवण गर्ने क्रममा बेलायतमा आएर एक दिन भए पनि यहाँको यो दृश्यसहित लन्डन ब्रिजबाट हाम्रो धर्म संस्कृति पुरुषोत्तम भगवानको कथा श्रवण गराउँ भनेर हामी कथा श्रवण गरिरहेका छौँ। किनकि हाम्रो धर्म संस्कृति भगवानको कथाले नै हामीलाई पनि जोडेको छ आज। यस कारणले गर्दा, किनकि रोग जति अग्लो भए पनि त्यो रोग जराबाट टाढा हुँदैन, टाढा भयो भने त्यो रुख सुक्न थाल्दछ। त्यस्तै गरेर मानिस पनि जति सम्पन्न भए पनि आफ्नो धर्म संस्कार संस्कृति भगवानसँग सम्बन्ध टुट्यो भने भित्रबाट सुक्छ कि सुक्दै सुक्दै जान्छ। यस कारणले गर्दा विदेशले सुविधा दिन सक्छ, संस्कार दिन सक्दैन, सिस्टम हुन सक्दछ, तर धन दिन सक्छ, तर आत्मिक शान्ति नदिन सक्छ। खुसी छन् मान्छेहरू, ह्याप्पी छन्, खाएका छन्, पिएका छन्, रमाइरहेका छन्। किनभने अहिले यो समरको समय पनि चल्दैछ। लन्डनलाई, बेलायतलाई बिहान सूर्य उदय 4:30, 4, 4:30 बजे भएर बेलुका सूर्यास्त 9:30, 10 बजे समय, यो समरको समय नि यो देशमा घुम्न आउने गर्दछन्। त सज्जन, हामी भने धर्म संस्कृतिसँग जोडिएर आज आफ्नो भाषा, भक्ति, संस्कृति भगवानको नामसँग जोडिँदैछौँ यो बेलायतको पावन भूमिबाट। भगवान पुरुषोत्तमको सबैमा कृपा रहोस्, भक्तिभाव रहोस्। यो आत्मा भोग र भौतिकताले कहिले पनि मेटिँदैन। आत्माले जब भगवत कथा, सत्सङ्ग, आत्मानुभूति गर्दछ, हरिनाम श्रवण गर्दछ, त यो जीवन धन्य बन्दछ। शास्त्रले भनेको छ, भोगेश्वर्य प्रसक्तानां तया परित चेतसाम। अत्यधिक भौतिक मोहमा फसेको मन भगवानतर्फ स्थिर हुन गाह्रो हुन्छ। त्यसैले भौतिक उन्नति गर्दै जाँदा हामीले आध्यात्मिक आधार कहिले पनि छोड्नु हुँदैन, आध्यात्मिक आधारलाई कहिले पनि बिर्सिनु हुँदैन। त पुरुषोत्तम मास महात्म्यको कथा अन्तर्गत हिजो हामीले कथा 12 अध्यायमा के श्रवण गरिरहेका थियौँ भने भगवान श्री कृष्णले 5 पाण्डवहरूलाई काम्यक वनमा गएर द्रौपदी 5वटा पति हुनुको कारण यज्ञसेनी भएर उनी प्रकट भएकी अर्जुनले मत्स्य भेदन गरेको कथा हामीले हिजो श्रवण गरेका थियौँ। र अन्ततोगत भगवानले भन्नुभयो युधिष्ठिरलाई, यी द्रौपदीले पुरुषोत्तम भगवानको अनादर गरेकी थिइन् पूर्वजन्ममा र कौरवहरूले यिनलाई केस पकडे, निर्वस्त्र बनाउन खोजे। अन्ततोगत्वा यिनले अरू कोही छैन, उनै श्रीकृष्णले नि मेरो रक्षा गर्नुहुन्छ भनेपछि मैले आएर रक्षा गरेको। त्यसैले पुरुषोत्तमको अनादर गरेको व्यक्तिलाई कुनै न कुनै दण्ड, कुनै न कुनै सजाय भोग्दछ।
त्यसैले यो पुरुषोत्तम मासमा जति जानेका छौँ, जति बुझेका छौँ त्यति गरौँ, तर यो महिनालाई अनादर गर्नु हुँदैन, किनकि भगवानले स्वीकार गरिदिनु भएको छ। र त्यस पछाडि गएर पुरुषोत्तमको आराधना गरेर भक्तिपूर्वक दृढधन्वा नाम गरेका राजाले वैभव प्राप्त गरेका थिए, सूर्यवंशमा जन्मिएको भनेर हिजोको कथा हामीले श्रवण गरेका थियौँ। अब आज 13 अध्यायमा दृढधन्वा राजाको कथा आउँदछ पुरुषोत्तम मास महात्म्य अन्तर्गत, त्यसैले हामी श्रवण गर्न गइरहेका छौँ। सर्वप्रथम हामी पाठ श्रवण गर्ने गर्दछौँ र संस्कृतमा रहेको एक एक अध्याय पाठ पनि हामी सुन्दैछौँ यसपटक, र त्यस पछाडि हामी कथा श्रवण गर्नेछौँ। र म पुनः यहाँहरूलाई जानकारी गराउँ, यो पावन भूमिमा बसेर सबैको वरिपरि रहँदा पनि आफ्नो धर्म संस्कृतिलाई प्रचार गर्न पाइन्छ, आफ्नो निष्ठा रहन पाइन्छ। यहाँ अरूलाई डिस्टर्ब गर्न हुँदैन, अरूलाई व्यवधान गर्न भएन। यस कारणले गर्दा यो भूमि, यो राष्ट्र दुनियाँको सबैभन्दा एउटा विकसित राष्ट्र, समृद्धशाली राष्ट्र हो यो। त यहाँ पनि लाखौँ नेपालीहरू आएर कर्म गरेर बस्नुभएको छ, धर्म गरेर बस्नुभएको छ। सबैलाई सम्झिँदै यही भूमिबाट आज 13 अध्यायको अब पाठ पारायणलाई श्रवण गराउन म गइरहेको छु। ओम नमो भगवते वासुदेवाय नमः। पुराण पुरुषोत्तमाय नमः। वन्दे बन्दारुमन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं पुरुषोत्तममद्भुतम्। ओम नमो भगवते वासुदेवाय नमः। अथ त्रयोदशोऽध्यायः। ऋषयोचुः सूत सूत महाभागवदनु वदताम्बर दृढधन्वा कथं प्राप पुरुषोत्तम सेवनात् सौराज्यं पुत्रपौत्रादीन् ललानां च पतिव्रतां कथां च भगवान् लोकं अवापं योगि दुर्लभं शृण्वतां ते मुखां भोजात् कथासारं मुहुर्मुहुर् अलं बुद्धिर्न नस्तात यथा पीयूषपानत अतो विस्तरतो ब्रूहि इतिहासं पुरातनम् अस्मद्भाग्यबलेनैव धात्रा संदर्शितो भवान्। सुतवाच सनातन मुनिर्विप्रा नारदाय पुरातनम् इतिहासमुवाचेमं स एव प्रोच्यते धुना। शृण्वन्तु मुनयः सर्वे चरित्रं पापनाशनं यथाधीतं गुरुमुखात् राज्ञो वै दृढधन्वन। श्रीनारायण उवाच शृणु ब्रह्मन् प्रवक्ष्येऽहं भूपस्य दृढधन्वन कथां पुरातनीं रम्यं सधुर्णीमिव पावनीम्। आसिद्धैयदेशस्य गोप्ता श्रीमान् महीपति चित्रधर्मेति विख्यातो धीमान् सत्यपराक्रम तस्य पुत्रोऽति तेजस्वी दृढधन्वेति विश्रुत स सर्वगुणसम्पन्नो सत्यवाग्धार्मिकः शुचि। आकर्णान्त विशालाक्ष पृथुवक्ष महाभुज अवर्धत्त महातेज सार्धं गुणगणैरसौ अधीत्य साङ्गन्निगमां तं सुरान् चतुरो मुदा सकृन्निगदमात्रेण प्रागधीतानिव स्फुटं दक्षिणां गुरवे दत्त्वा सम्पूज्य विधिवच्छतं गुरोरनुज्ञया धीमान् पितुपुरमजीगमत्। जनयन् नयनानन्दं निजपत्तानवासिनं चित्रधर्मापि तं पुत्रं दृष्ट्वा लेभे परां मुदं। युवानां सर्वधर्माज्ञं प्रजानां पालनेक्षमम् अतः परं किमत्रास्ति संसारे सारवर्जिते। आराधयामि श्रीकृष्णं द्विजं मुरलीधरं प्रसन्नं वदनत्शान्तं भक्तानामभयप्रदम्। ध्रुवाम्बी ध्रुव अम्बरीश शर्याति ययाति प्रमुखा नृपा शिवस्सरन्ति देवस ससबिन्दुर्भगीरथ भीष्मस विदुरसैव दुष्यन्तो भरतोऽपि वा पृथुरुत्तानपादस प्रह्लादोऽथ विभीषण। एते चान्येथ राजान्यस्त्वक्त्वा भोगनैकस अध्रुवेण ध्रुवं प्राप्त आराध्य पुरुषोत्तमम्। अतो मयापि कर्तव्यमरण्ये हरिसेवनं क्षिप्त्वा स्नेहमयं पाशं दारगारसुतादिषु इति निश्चित्य मनसा समर्थे दृढधन्वनि दूरं न्यस्य जगामासु विरक्त पुलहाश्रमं। तत्र गत्वा तपस्तेपे श्रीकृष्णं मनसा स्मरन् निष्प्रिय सर्वकामेभ्यो निराहारो निरन्तरं। कियत् कालं तपस्तप्त्वा हरिर्धाम जगामस दृढधन्वापि शुश्राव सपितुर्वैष्णवीं गतिं। हर्षशोकसमाविष्टो यकरोर्धदेहिकं पितृभक्त्या महीपालो द्विजवनवचस्थित। पुष्करार्तवर्तके पुण्ये नगरे ते शोभिते राज्यं चकार भूपालो नीतिशास्त्रविशारद।
तस्य शीलवती भार्या नाम्ना या गुणसुन्दरी विदर्भराजतनया रूपेण प्रतिमा भुवि। पुत्रान् सा शुशुभे देव्यान् चतुरान् चतुराशुभान् पुत्रीं चारुमतीं नाम सर्वलक्षणसंयुतां चित्रवाक् चित्रबाहुष मणिमां चित्रकुण्डल सर्वे ते मानिनः सुरा विख्यात नामभिः पृथक्। दृढधन्वा गुणैख्यातः शान्तो दान्तो दृढव्रत रूपवान् गुणवान् सुर श्रीमान् प्रकृति सुन्दर वेद वेदङ्ग वेदवाग्मी धनुर्विद्य विशारद सुनिर्निर्जिता ऋषड्वर्ग शत्रुघं सविदारण क्षमया पृथिवी तुल्यो गाम्भीर्यो सागरोपम पितामह समसाम्ये प्रसादे गिरिशोपमः एकपत्नी व्रतधरो रघुनाथैवापर अत्युग्रवीर्य सद्धर्मी कार्तवीर्यैवापरः। श्रीनारायण वाच एकदा निशि सुप्तस्य चिन्तासितस्य भूपते अहोयं वैभवकेयं पुण्येन महता भवतः। न मया च तपस्तप्तं न दत्तं न हुतं क्वचित् किमिदं परिपृच्छामि मम भाग्यस्य कारणम्। एवं चिन्तयतस्तस्य रजनी विरतिं गता ब्राह्मे मुहूर्ते उत्थाय स्नानं कृत्वा यथाविध उपस्थाय अर्कमुद्यन्तं संतर्थ भगवत्कला दत्त्वा दानानि विप्रेभ्यो नमस्कृत्वा समारुहत्। ततोरण्यं जगामासु मृगया सक्तमानस मृगान् वराहान् शार्दूलान् जगान् गवयान् बहून्। कस्यन् मृगो हतोरण्ये बाणेन दृढधन्वना वनाद् वनातरं यातो बाणमादाय सत्वरं। शोणितस्त्रुतिमार्गेण राजाप्यनुययौ मृगं मृग कुत्रापि संलीलो राजा बभ्राम तद्वनम्। तिसा कान्ता सकाशारं ददर्श सागरोपमं तत्र गत्वा सुपीत्वासौ पानीयं तीरमागत। ततो ददर्श न्यग्रोधं धनछाय महातरं तज्जटायां निबध्यास्यं निशसाद महीपति। तत्र गमत्खग कश्चित् कीर परमशोभन मानुषीयमिरन्वाणी मतुलां नृपमोहिनीं शुकपपाट शुश्लोकमेव पुनः पुनः सम्बुध्य दृढधन्वानाम् एकामेकानीमनुपस्थितं विद्यमान तुलसुखमालोक्यातिव भूतले न चिन्तयति तत्त्वं सं तद्गतं पारमेष्यसि। वारं वारभिदं पाद्यं पपाट नृपते पुरा श्रुत्वा तस्य वचो राजन् मुमुहे मुमुदेऽपि च। किमेतदुक्तवान् कीरम् एकं पद्यं पुनः पुनः नारिकेलमिवागम्यं दुर्बोधं सारसंभृतं। किं वा नायं भवेत् कृष्ण द्वैपायन सुत पर श्रीकृष्ण सेवकं मूढं मग्नं संसार सागरे। विष्णुरातमिवोद्भर्तुं कृपया मां समागत इति चिन्तयतस्तस्य तत्सेना समुपागता। कीरस्त्वद्दर्शनं प्राप्तो बोधयित्वा नराधिपं राजा स्वपुरमागत्य कीरवाक्यमनुस्मरन् वाच्यमानोऽपि नावोचद विनद्रस्तत्य भोजन। रागीरः समागत्य राजानं परिपृच्छत। गुणसुन्दर्युवाच भो भो पुरुष शार्दूल दौर्मनस्यमिदं घुत उत्तिष्ठोत्तिष्ठ भूपाल भुंस भोगान वचो वदः। एवं स्त्रियानुतीतोऽपि न किञ्चित् वदनं नृप स्मरन् सुखवचस्तस्यं दुर्गेय ममरैरपि सोऽपि बालविनि स्वस्य भर्तुर्दुःख विपीडित न बुबोध निजस्वामी चिन्ता कारणमुत्कटम्। एवं चिन्ताग्निमग्नस्य राज्ञकालकियन् गतः सन्देहसागरोत्तारे हेतुं नैवावलोकयत्। नारदवाच इति चिन्तयतो धरार्पदे वदजातं दृढधन्वस्य किं विमलचरितं हि वैष्णवं कलुषं हन्ति मनाश्रुतं मुने। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नारायण नारद संवादे दृढधन्वोपाख्याने नाम दृढधन्वो मनखेदो नाम त्रयोदशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। जय श्रीमन नारायण। 13 अध्यायको हामीले पाठ श्रवण गर्यौँ। म थोरै अलिकति यो स्थानलाई चेन्ज गर्छु, धेरै नै घाम एन्टीलाइट परेको हुनाले अर्कोतिर राखेर कथा श्रवण गराउँछु। यो पार्कतिर पाठ श्रवण गरायौँ, धेरै नै लाइट घाम पर्यो त्यहाँ यो लन्डन ब्रिजमा, र अब पार्कतिर यो फर्काएका छौँ क्यामेरालाई। र अब हामी पुरुषोत्तम मास महात्म्यको 13 अध्यायको कथा श्रवण गर्दैछौँ सार संक्षिप्तमा, किनभने यो भूमिमा आएर बसेर घुम्न त हामी घुम्छौँ, लाखौँ नेपालीहरू यहीँ हुनुहुन्छ, आउँदै जाँदै गर्नुभएको छ र यो समुद्रको एउटा छालमा तरङ्गमा बसेर कथाको चिन्तन मनन गर्दा पनि एक प्रकारको अनुभूति होस् र यहाँहरू घर घरबाट सुन्नेहरूलाई पनि गुरुजीले उहाँ गएर कथा सुनाउँदै हुनुहुन्छ भन्ने भाव, श्रद्धा यहाँहरूलाई जागोस् भन्ने भाव हो। आउनुहोस् अब 13 अध्यायको कथा श्रवण गरौँ। सुत सुत महाभाग वदनो वदताम्बर दृढधन्वा कथम प्राप पुरुषोत्तम सेवनात्। अब शौनकादि ऋषिहरूले भन्नुभयो, प्रभु, शौनकादि ऋषिहरूले भन्नुहुन्छ सुतजीलाई, बोल्नहरूमा हजुर सर्वश्रेष्ठ हुनुहुन्छ, बोल्न पनि सबैले बोल्न सक्दैनन् जो हजुरले बोल्नुहुन्छ। यस कारणले गर्दा पुरुषोत्तमको सेवा गर्नाले ती दृढधन्वा नाम गरेका राजा कसरी असल राज्य, छोरा छोरी, नाति पनाति अनि उस्तै पतिव्रता, पतिलाई माया गर्ने पतिव्रता स्त्री पाए। सूर्यवंशमा जन्मेका यी दृढधन्वाको चरित्र सुनाउनुहोस्। कथम च भगवान लोकम अवापम योगी दुर्लभम। र छोराछोरी मात्रै प्राप्त गरेनन्, अन्तमा उनले योगीहरूको लागि पनि त्यो परम दुर्लभ भनेको वैकुण्ठ धाम पनि प्राप्त गरे। योगीहरूको लागि पनि दुर्लभ परम पद प्राप्त गरे उनी पुरुषोत्तम भगवानको कृपाले। संसारको भोग, पत्नी, पति, वैभव पनि प्राप्त गरे दृढधन्वाले, अनि मोक्ष पनि प्राप्त गरे। हे गुरुदेव, हे सुतजी, हजुरको मुखारविन्दबाट बार बार कथाका सार अर्थात् रसिला कथाहरू सुन्दै आएका हामीहरू अमृतपान गर्नेहरूलाई जसरी अमृतपानले तृप्ति हुँदैन नि, अमृत पिउन थाल्यो भने त्यो अमृतले को तृप्ति हुन सक्छ? कोही पनि तृप्त हुँदैन। त्यस्तै गरेर हजुरका मुखारविन्दबाट पनि कथा सुन्दै आएका हामी कहिले पनि तृप्त भइरहेका छैनौँ। जति कथा सुनाउनु भयो त्यति सुनौ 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 लागिरहेको छ। त्यो नैमिषारण्य तीर्थमा के सुतजी भनेको त बुझ्नुभयो नि, सम्पूर्ण शास्त्रहरूका सार, वेद व्यासजीले रचना गरेका पुराण ग्रन्थ, व्रत, महात्म्य सबै जसलाई याद छ उहाँको नाम हो सुतजी। अनि त्यतिखेरको जिज्ञासु भनेका चाहिँ शौनकादि ऋषिहरू। जसरी हजुरहरू पनि जिज्ञासा लागेर पुरुषोत्तम मासको महिमा के रहेछ भनेर युट्युब च्यानलमा गएर कथा सुन्नुहुन्छ। शौनक भनेको जिज्ञासु, भगवानको कथाप्रति, कथापानप्रति लालयित भएका। यसकारण त्यो अति प्राचीन, अति पुरानो कथा सूर्यवंशमा उत्पन्न भएका राजा दृढधन्वाको कथा चरित्र हामी सुन्न चाहन्छौँ भनेर शौनकादि ऋषिहरूले प्रश्न गरे। र त्यो हामीलाई पनि जिज्ञासा लागिरहेको छ, प्रश्न राखिरहेका छौँ, अनि हजुरले पनि कथा सुनाइराख्नु भएको छ। हामीलाई लाग्छ हाम्रो भाग्यको बलले नि यत्रो यज्ञ गर्दै थियौँ, त्यो भाग्यको बलले नि ब्रह्माजीले नि तपाईँलाई, विधाताले नि जाऊ गएर ती ऋषिहरूलाई कथा सुनाऊ, अमृत पान गराऊ भनेर सायद पठाउनु भएको। यस कारणले गर्दा हाम्रो भाग्य पुण्यको बलले आज हामीले प्राप्त गरेका हौँ भनेर गुरुदेवको पनि प्रशंसा गरे। हजुरहरू पनि त हजारौँ कमेन्टहरू गर्नुभएको छ प्रत्येक दिन। हामी यता आउने दिन भगवान पशुपतिनाथलाई प्रणाम गरेर बेलायत आउँदैछौँ एक हप्ताको लागि भनेर भिडियो राख्दा हजुरहरूले 2-3 हजार कमेन्ट नै गर्नुभएको छ त्यहाँ मुनि पनि। त यहाँहरूको यो सबै अपार श्रद्धा हो। यस कारणले गर्दा उहाँ पनि शौनकादि ऋषिहरूले सुतजीको प्रशंसा गर्नुभयो, किनभने कथा सुनाइदिनेवाला, शास्त्रको चर्चा गराइदिनेवाला गुरुप्रति हाम्रो आदरमान सम्मान हुनु, यो पनि भाग्य नै जोडिएको हुन्छ। यस कारणले गर्दा शौनकादि ऋषिहरूले पनि सुतजीको बहुत प्रशंसा गर्नुभयो। अब सुतजी बहुत गदगद भएर भन्न थाल्नुभयो, सनातन मुनिर्विप्रा नारदाय पुरातनम इतिहासमुवाचेमं सैव प्रोच्यते धुना। ए सनातन मुनि, यो दृढधन्वा राजाको जुन कथा छ, उपाख्यान छ, इतिहास छ, उहिले पहिले नै भगवान नारायणले देवर्षि नारदजीलाई भन्नुभएको थियो। नारायणले नारदजीलाई सुनाउनु भएको यो इतिहास म हजुरहरू समक्ष भन्न गइरहेको छु। मैले गुरुको मुखबाट सम्पूर्ण पाप नाश गर्ने राजा दृढधन्वाको चरित्र जस्तो पढेको छु, सबै त्यो हे मुनिहरू हजुरहरू सुन्नुहोस्। जस्तो मैले मेरा गुरुबाट सुने, जस्ता मेरो गुरुबाट बुझेँ, त्यो म बताउँछु। यता भगवान नारायणले पनि देवर्षि नारदलाई भन्नुभयो, हे नारद, तिमीलाई अब म गङ्गाले झैँ पवित्र पार्नेवाला पुरानो एउटा अति राम्रो दृढधन्वाको राजाको कथा सुनाउँछु भनेर नारायणले पनि नारदलाई सुरु गर्दै हुनुहुन्छ। त्यही उपाख्यान म सुनाउँछु भनेर संवादमा संवाद त्यो।
त्यो कथा प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। अघि कुनै समयको कुरो हो, अगाडि कुनै समयको कुरो हो। हैहय देशका रक्षक चित्रधर्मा भन्ने नाम गरेका प्रसिद्ध भएका बुद्धिमान सत्य पराक्रमी, अन्याय गर्दै नगर्ने, धनधान्यले सम्पन्न भएका एकजना राजा थिए। उनको नाम थियो दृढधन्वा। दृढधन्वा नामले प्रसिद्ध थियो। चित्रधर्मेति विख्यातो धीमान सत्य पराक्रम तस्य पुत्रो ती तेजस्वी दृढधन्वेति विश्रुत। र ती चित्रधर्म भन्ने प्रसिद्ध राजाका बुद्धिमान सत्य पराक्रमी, कसैलाई अन्याय गर्दै नगर्ने राजा र उनैको दृढधन्वा नाम गरेको अत्यन्त एकजना तेजस्वी छोरा थिए, पुत्र भए। र ती छोरा कस्तो भने सारा गुणले सम्पन्न, के सम्पूर्ण गुणहरूले सम्पन्न भएका एकजना पुत्र थिए। कस्तो कस्तो गुण थियो त ती पुत्रमा भन्दा कहिले पनि झुटो नबोल्ने, सत्य बोल्ने गुण थियो, साँचो बोल्ने, धर्मात्मा, ससर्वगुण सम्पन्न, सत्यवाक धार्मिक थिए। र उनी धार्मिक पनि थिए। अब कस्तो थिए भने कान पनि लामा लामा थिए कि लाम्चा लाम्चा कानहरू थिए। कानका जुन लोती हुन्छ यो लोतीहरू पनि लामा लामा थिए, ठुल्ठुला आँखाहरू चौडा थिए, छाती पनि चेप्टो छाती थियो उनको, पाखुराहरू पनि निकै मोटा मोटा थिए उनका, बडो तेजस्वी। दृढधन्वा आफ्ना गुण समूहका साथसाथै विस्तार उनको बढ्दै बढ्दै गयो। अनुहारले मात्रै राम्रो होइन, धर्मात्मा, सत्य पराक्रमी सबै कुराहरू थिए। उनको चर्चा बढ्दै बढ्दै गयो। अनि उनी गुरुकुलमा गएर ती दृढधन्वाले प्रसन्नतापूर्वक गाह्रो नमानिकन गुरुले एकैपल्ट जो पाठ पढाउनुहुन्थ्यो, भनिदिनुहुन्थ्यो, एकैपल्टमा पढिसक्थे। शास्त्र पढे, व्याकरण आदि छवटै शास्त्र वेद वेदाङ्गहरू सबै थोक पढे। यहाँ अन्तिममा गुरुलाई दक्षिणा चढाए, पूजा गरे। त्यस पछाडि गुरुको आज्ञाले बुद्धिमान दृढधन्वा आफ्ना पिता चित्रधर्माको नगरमा आइपुगे र नगरवासीहरूका नयन आँखालाई आनन्द दिलाउँदै जान थाले। भनेको पढाइ गरेर आए, राम्रा असल धर्मात्मा छोरा यस्ता देख्दाखेरि सबै गाउँवासी, त्यो राज्यवासीहरू, हो हाम्रा राजाका छोरा, हाम्रा राजाका छोरा भनेर त्यो छोरालाई देख्ने बित्तिकै आँखाहरू गदगद हुन्थे नि राम्रो व्यक्तिलाई दर्शन गर्न पाउँदा। प्रजाहरू सबै हर्षले विभोर हुन्थे, अत्यन्तै रमाए ती दृढधन्वालाई देखेर। यदि जसको छोरो जवान छ अनि सम्पूर्ण धर्मलाई पनि जसले जानेको छ, प्रजाहरूको पालनमा, प्रजाहरूको सुरक्षामा पनि जसले ध्यान दिन्छ, सामाजिक कार्यमा पनि अगाडि बढेको छ, अहङ्कार छैन भने त्योभन्दा ठुलो धनी पिता यो संसारमा अरू को हुन सक्छ? त्योभन्दा ठुलो बाउ धनी संसारमा अरू के हुन सक्छ जसको छोरा सन्तान यस्ता भइदियो भने? योभन्दा बढी आनन्द दिने वस्तु गृहस्थीलाई केही पनि हुँदैन अरे। चक्रवर्ती सम्राटलाई पनि आनन्द दिने भनेको चाहिँ असल सन्तान नै हो, गलत होइन। शास्त्रहरूले बार बार सङ्केत गरेका छन्। आफ्नो छोरो यत्रो धर्मात्मा छ, पुण्यात्मा छ, अब अरू के चाहियो धन? र एक दिन दृढधन्वा यस्तो पराक्रमी, सत्य बोल्ने, सम्पूर्ण प्रजाहरू नि मेरो छोरालाई देखेर खुसी हुँदैछन् भने ती चित्रधर्म भनेको दृढधन्वाका पिताको नाम थियो चित्रधर्म। ती चित्रधर्माले एकचोटि मनमा नै के सोचे भने अब मेरो छोरो यति ज्ञानी छ, धर्मात्मा छ, पुण्यात्मा छ, सत्य छ, पराक्रमी छ, सबै प्रजाहरू मेरो छोरालाई देखेर खुसी हुन्छन् भने अब मैले के गर्नुपर्छ? सबैभन्दा आनन्द मैले प्राप्त गरेँ। आसक्ति छैन, आनन्द छ चित्रधर्मलाई, किनकि दृढधन्वा जस्तो जसको छोरो छन्, आसक्ति छैन, आनन्द छ। तर पनि उनले अब के विचार गरे भने अब म दुई हात हुने, उनी कहिलेकाहीँ चतुर्भुज रूपमा पनि प्रकट हुने, मुरली मनोहर, त्यो वैकुण्ठाधिपति, त्यो गोलोकाधिपति श्रीकृष्णचन्द्रको आराधना गर्छु भनेर दृढधन्वाका पिता चित्रधर्मलाई भगवानको पूजा उपासना आराधना गर्ने इच्छा भयो। र उनले सोचे, मसँग छोरो भनौँ छोरा छन्, सम्पत्ति छ, भोग छ, सारा साम्राज्य छ, तर यो के छ? अध्रुव छ, ध्रुव छैन। अध्रुव भनेको नासिनेवाला छ, एक दिन सबै समाप्त भएर जानेवाला छ। तर नसकिने, समाप्त नहुने चाहिँ एउटै चिज छ, त्यो के हो त भन्दा भगवत भक्ति, भगवानको चरण कमलमा भगवानको चरण कमलको आश्रय गरे। यस कारणले गर्दा उनले सोचे, योभन्दा अगाडि पनि कैयौँ राजाहरू आए, ती राजाहरूले भोगलाई छोडे। कसलाई छोडे? ध्रुवजीले छोडे, 5 वर्षको उमेरमा भगवान पाउनुभयो। अम्बरीशले भोग छोडे, शर्यातिले छोडे, ययातिले छोडे, भीष्म, विदुर, दुष्यन्त, भरत आदि, उत्तानपाद, प्रहलाद, विभीषण सबैलाई सम्झे। यिनीहरू राजा थिए, चक्रवर्ती थिए, तर भोगलाई चटक्कै छोडेर पुरुषोत्तम भगवानको आराधना गरे र कहिले नसकिनेवाला, कहिले नाश नहुनेवाला त्यो वैकुण्ठलाई उनीहरूले प्राप्त गरे। यसकारण गर्दा मेरो पनि छोरामा आसक्ति छैन, श्रीमतीमा आसक्ति छैन, ती चित्रधर्माले भन्दैछन् दृढधन्वाका पिताले, तर ममा एउटा चिज छ के भन्दा यो सम्पूर्ण भौतिक संसारलाई चटक्कै छोडेर यसमा बढ्दै गएको आसक्ति बढिरहन्छ कि, यस कारणले गर्दा अब मेरो छोरो दृढधन्वालाई राज्यको भार सुम्पिदिएर सबै जिम्मा दिन्छु अब छोरालाई, अनि म उनै भगवानमा मन लगाएर वैकुण्ठको गोलोकको अधिपति भगवानको आराधना गरेर त्यो धामलाई प्राप्त गर्नेछु भनेर छोरालाई राज्य सबै दिए दृढधन्वालाई चित्रधर्माले। त्यस पछाडि पुलह ऋषिको आश्रममा जाँदा भए। पुलह मुनिको आश्रममा पुगेर पुलह आश्रममा गएर आफ्ना इच्छाहरू केही बाँकी थिए भने पनि, आसक्ति बाँकी थिए भने पनि सबैलाई हटाएर भोकै रहेर भगवान श्री कृष्णको आराधना गर्न थाले, तपस्या गर्न थाले उनी। कियत्कालं तपस्त्वप्न हरिर्धाम जगामस दृढधन्वापि शुश्राव स्वपितुर्वैष्णवी गतिम। र केही समय तपस्या गरेर राजा चित्रधर्म भनेको हरिको धाम अन्तिममा दिव्य विमान आयो, त्यो विमानमा बसेर वैकुण्ठ जाँदा भए। र राजा दृढधन्वाले पनि आफ्नो पिताको वैष्णवी गतिलाई देखेर परमधाम गएको खबर सुन्दा भए र पिताको परमधाम गमनको समाचार सुनेर हर्ष र पिताको वियोगले उब्जेको शोक दुवै पनि भयो। पिताजीले वैकुण्ठ प्राप्त गर्नुभयो, दुर्लभ भगवत प्राप्त गर्नुभयो, यसमा खुसी छन्, तर मेरो पिता हो जे भए पनि भनेर उनी त्यसमा दुखी पनि छन्। पितृभक्तिले अर्थात् आफ्नो बाबुको भक्तिमा राखेर विद्वान जनहरूलाई बोलाएर दशगात्रादि कर्म, ऊर्ध्वदेही कर्म आदि जे जे थियो त्यो सबै गरिदिए उनले। त्यस पछाडि नीतिशास्त्रमा विशारद चतुर राजा दृढधन्वाले अत्यन्तै राम्रो अति पवित्र त्यो पुष्करावर्त नाम गरेको नगरमा राज्य गर्न थाले। उनको राज्य त्यहाँ बढ्दै गयो। त्यस पछाडि सज्जन ती दृढधन्वा राजाकी पत्नी थिइन्, दृढधन्वा राजाकी पत्नी थिइन् जसको नाम थियो गुणसुन्दरी। अत्यन्त राम्रा, अत्यन्त चतुर, राम्रो बानी बेहोरा सबै राम्रो थियो पत्नीका। र तिनै पत्नीबाट चारवटा पुत्रहरू जन्मे, चारजना छोराहरू जन्मे। के के नाम थियो त तिनीहरूका भन्दा चारवटा छोरा र एउटी छोरी थिए, चित्रबाग, चित्रबाहु, मणिमान, चित्रकुण्डल आदि गरेका चारजना पुत्रहरू पनि भए दृढधन्वाका। र दृढधन्वाका सम्पूर्ण जति गुणहरू थिए त्यो पनि पुत्रमा सर्यो क्या। पुर्खाहरूले गरेको कर्म छोरा नातिमा सर्छ, जसले जस्तो कर्म गर्यो त्यसले त्यस्तै फल भोग्नु पर्छ भनेर पश्चिमका भाकामा भजनहरू गाउने गर्नुहुन्छ। त्यो सर्दै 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 जान्छ, पुर्खाहरूले गरेको छन्। ठ्याक्कै पिताका गुणहरू आफ्ना पुत्रमा आइदिए। चित्रधर्मको गुण दृढधन्वामा आयो, दृढधन्वाको गुण आफ्ना चारजना छोराहरूमा आइदियो। धन छ, पैसा छ, विद्या छ, कला छ, सम्पूर्ण कुराहरू पृथ्वीमा सहनशील, समुद्र जस्तै गम्भीर सबै छ। आफ्नै पत्नीमा प्रेम गर्ने, पत्नी पनि पतिमा प्रेम गर्ने, यस्तो धर्मात्मा मानौ अर्को कार्तवीर्य सहस्र अर्जुन जस्तै छन् उनी। त्यसैले नारायणले भन्नुभयो, कुनै राति सुतेका ती दृढधन्वाले राजाको मनमा चिन्ता तर्क वितर्क चल्यो। एक दिन क्या यत्रो धन सम्पत्ति छ, पैसा छ, जे भनौँ त्यही छ, र एक दिन उनलाई के भयो, राति निन्द्रा लागेन र तर्क वितर्क चल्यो उनलाई। ओहो, यत्रो वैभव, यत्रो ठुलो धन सम्पत्ति, कुन मैले त्यस्तो पुण्य गरेको थिएँ, त्यस्तो पुण्यले मैले प्राप्त गरेँ होला। न मया च तपस्तप्तं न दतप्न हुतं क्वचित् कमिदं परिपृच्छामि मम भागस्य भाग्यस्य कारणम। न त मैले कुनै त्यस्तो तपस्या नै गरेको छु, न त कुनै दान नै दिएको छु, न त मैले कुनै यस्तो यज्ञ आदि गरेको छु। मेरो यो कुन भाग्यको कारण हो, कसलाई सोधौँ? कौतूहल भयो, खुसी भयो क्या।
म यत्रो योग्य थिइनँ, यत्रो धन सम्पत्ति, असल छोराछोरी, यो सम्पत्ति वैभव प्राप्त गर्नु यो कुन जन्मको पुण्य होला भनेर कसलाई सोधौँ। कुरा खेल्दै खेल्दै रात बित्यो। भोलिपल्ट प्रातःकाल ब्रह्म मुहुर्तमा उठे। रातभरि कहिलेकाहीँ खुसीले निन्द्रा लागेन। कुरा खेलेर बिहान विधिपूर्वक उठेर स्नान गरेर उदाउन लागेका सूर्यलाई अर्घ्य दिएर भगवान कला स्वरूपहरूलाई पूजा गरेर मन्दिर मन्दिरमा गएर देवताहरूको पूजाआजा गरे, ब्राह्मणहरूलाई कैयौँ दानहरू गरे, ढोगे, घोडामा चढे, वन जङ्गलतर्फ गए, मृग बदेल चितमाहरूलाई हेर्दै हेर्दै अनेक जङ्गलहरू भ्रमण गर्दै गर्दै उनी भोक प्यास लाग्न थाल्यो। अनकन्टर जङ्गलमा गए, एउटा तलाउ देखे, भड्किए बाटो, तुरुन्तै त्यहाँ गएर पानी पिए। अनि राजा त्यही तलाउको तीरमा बसेका थिए। एउटा घना बाक्लो जङ्गल थियो, बडा बाक्लो जङ्गल थियो। ठुलो बरको रुख देखे, त्यो बरको रुख जरा लामा लामा थिए। आफ्नो घोडालाई त्यहाँ लगेर बाँध्दा भए। त्यही बेला त्यहाँ राजालाई मोहित पार्ने अनि कसैको बोलीसँग दाँज्न नसकिने अति सुरिलो स्वरमा मनुष्यको बोलीमा राजातिर हेरेर एउटा सुँगा नाम गरे, एउटा सुँगा आयो, पक्षी आयो र त्यो रुखतिर बसेर राजातिर हेरेर त्यो पक्षीले एक्लै बसिरहेका राजा दृढधन्वालाई सम्बोधन गरेर आफूतिर फर्काएर त्यो सुँगाले एउटा राम्रो संस्कृतको श्लोक भयो, श्लोक गायो। के भन्छ त्यसले त्यो रुखमा बसेर बार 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 दोहोऱ्याइरह्यो। कुन श्लोक थियो? विद्यमानातुल सुख मालोक्याति भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। यो श्लोक कतिचोटि भन्दियो भन्दियो, मान्छेले भनेको होइन कि सुँगाले भन्यो। बार बार यही श्लोक भन्छ। यस पृथ्वीमा, यस पृथ्वी तलमा रहेका अत्यन्त धेरै सुख देखेर हे राजन, तिमी किन तत्त्व आत्माको चिन्तन गर्दैनौ? गरेनौ भने कसरी यो संसारबाट तिमी पारी हुन्छौ, कसरी तिमी मोक्ष प्राप्त गर्छौ? यदि तिमीले यत्रो यो पृथ्वी तलमा धन सुख सम्पत्ति सम्पूर्ण चिज प्राप्त गरेर पनि, सम्पूर्ण वैभव प्राप्त गरेर पनि तिमी आत्माको चिन्तन गर्दैनौ भने, न चिन्तयसि तत्त्वं तम तत्कथम पारमेष्यति, त्यो आत्माको चिन्तन गरेनौ भने तिमी कसरी मोक्ष पार होलाउ, कसरी मुक्ति प्राप्त गरौला भनेर त्यो सुँगाले बार बार यो संस्कृतको श्लोक भनिदियो। सुँगाले बार बार दोहोऱ्याई थेरियाई दृढधन्वा राजाको सामनेमा यो श्लोक पढ्दा भयो र राजा मुग्ध पनि भए, प्रसन्न पनि भए यो श्लोक सुनेर, किनभने उनले त सबै वेद व्याकरण सबै उनलाई आउँथ्यो। यो श्लोक गाउँदाखेरि राजा अत्यन्त प्रसन्न भएर उनले के सोच्ने भने, ओहो, प्रसन्न भएर भने जसरी जटाभित्र रहेको नरिवललाई पाउन कति कठिन हुन्छ त्यस्तै गरेर यो रहस्यले भरिएको बुझ्नै नसकिने एउटै श्लोकलाई बार बार पढेर यो सुँगाले के भन्न खोजेको, अथवा मलाई त लाग्छ यो सुँगा होइन, यो ममा आएर जसले यो श्लोक बार बार उच्चारण गरिरहेको छ, मलाई लाग्छ कृष्ण द्वैपायन वेदव्यासीको छोरा यी शुकदेव नै सुँगा भनेर आएछ। कुन सुँगा भन्दा जुन शुकदेवजीले राजा परीक्षितलाई भागवत सुनाएका थिए, उनी पनि सुख सावक नै हुन्, सुख स्वरूप नै हुनुहुन्छ। र आज मलाई पनि लाग्छ म दृढधन्वालाई कृष्ण द्वैपायनको छोरा नि शुकदेव नै त होइनन्, यी सुँगा भनेर आएर श्रीकृष्णको सेवक भक्त मलाई मूर्खतावश संसाररूपी समुद्रमा डुबेको देखेर कतै यो श्लोक भनिदिएर आत्मचिन्तन गर, तिमी को खोज, मोक्ष प्राप्त गर, नभए के भयो यो धन वैभवको के काम भनेर स्वयं शुकदेवजीले नै आएर मलाई भन्नुभएको जस्तो लागिरहेको छ। राजा परीक्षितलाई चाहिँ दयाले मलाई पनि उद्धार गर्न त आउनु भएको होइन शुकदेव। तर्क वितर्क गरिरहेको बेलामा तिनका सामुमा अब उनी त दृढधन्वा त पुरा सेना मेना सबै थिए, खोज्दै थिए नि त, राजाहरू कहाँ हराउनु भयो, राजा यो वनमा कहाँ भड्किनु भयो भनेर टुप्लुक्क सेना मेनाहरू सबै सबै आइपुगे, त्यहाँनिर आइपुगे। अनि सुगा चाहिँ राजालाई गाँठी कुरो आत्मतत्त्वको बोध गराएर अन्तर्ध्यान भयो, नदेखिने भयो। अनि राजा पनि त्यो सुँगाको कुरा सम्झिँदै अर्थात् मनमा खेलाउँदै आफ्नो नगरमा आएर बैठकको जुन कोठा हुन्छ त्यसमा लम्पसार भनेर सुते र कसैले बोलाउँदा पनि बोल्दैन थिए। र गुणसुन्दरी आफ्नी पत्नीले पनि हे पुरुष सिंह, हे पुरुष श्रेष्ठ, यो दुश्चिन्ता, यो उदास मन आज हजुरको पहिलोचोटि म देख्दैछु। रानी आएर सोधिन्, उठ्नुहोस्, सुख भोग भोग्नुहोस्, बोली बोल्नुहोस् न, हामीसँग कुरा गर्नुहोस्। किन बोल्नुहुन्न हजुर? बोल्नुहोस्, बोल्नुहोस्। एवं स्त्रिया नुनी नुनी तोपी नकिञ्चित दवनन नृप। रानीले अनुनय विनय गरिन् गुणसुन्दरीले। राजाले पटक्कै केही पनि बोलेनन् र देवताहरूले पनि बुझ्न नसकिने त्यो सुँगाको साँचो वास्तविक वचन कुरा सम्झिँदै भित्र घोतलाइरहेका थिए कि भित्र घोतली अब भित्रबाट सोच्न बाध्य भयो नि त। धन सम्पत्ति पद प्रतिष्ठा भएर पनि जसले आत्मचिन्तन गरेन, मोक्षको बाटो खोजेन भने त्यो के काम भनेर सुँगाले भनिदिएको त्यो श्लोकले घोतलिन बाध्य भए र आफ्नो पतिको दुःख चिन्तालाई देखेर पिरिँदै लामा लामा श्वास फेर्न थालिन्। गुणसुन्दरीले पनि खुइ खुइ गर्न थालिन् र बिचरी ती रानीले आफ्ना स्वामीको चिन्ताको उत्कट केही गर्दा पनि हटाउन नसकेर कारण बुझ्न सकिनन्। यस्तो प्रकारले चिन्तामा डुबिन् ती गुणसुन्दरी। अब कुनै कारण छैन, जान्न सकिन भन्ने ती रानीलाई लाग्यो। अब दृढधन्वा राजाको चिन्ता कसरी हरण भयो, उनी दुखी भए, उनकी पत्नीले पनि चिन्ता हरण गर्न सकिनन् भन्नुभयो। अब त्यस पछाडिको कथा के भयो भनेर देवर्षि नारदले भगवान नारायणसँग प्रश्न गरे र अब 14औं अध्यायको कथामा दृढधन्वाको त्यो चिन्ता दुःखको निवारणको बारेमा हामी अगाडि कथा श्रवण गर्नेछौँ। 13 अध्यायमा कथाहरू यिनै थिए। समस्त भगवत सज्जनहरू, हामीले एउटै कुरो के बुझ्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ भने दृढधन्वा राजाको कथा सुन्दै जाँदा दृढ भनेको अटल हो कि दृढ भनेको के हो? दृढ धन्वा, यसको एकछिन अर्थ सोचौँ त। दृढ भनेको अटल हो, दृढ भनेको स्थिर हो, ध्रुव जस्तै हो क्या दृढ भनेको। धन्वा भनेको त्यो धारण गरेको दृढ धन्वा राजाको कथा भनेको जो सम्पत्ति पैसा सुख सुविधा सबै थोक भएर पनि जसको चाहिँ अटल स्थिर भनेको म को हुँ, म किन आएँ, मेरो जानुपर्ने ठाउँ कहाँ हो भनेर जो अटल स्थिर अटल चिन्तन गर्दछ त्यसको नाम पनि हो है दृढधन्वा। दृढधन्वाको अर्थ त्यो पनि हो। यस कारणले गर्दा यिनै दृढधन्वा पनि सबै वस्तु भोग्य पदार्थ भएर पनि भगवानको भक्ति गर्दै थिए, तर सुगाको जुन श्लोक सुने, सुगाले भनेको सुने, अब त मेरो उद्धारकै लागि स्वयं शुकदेवजी आउनु भनेर घोत्ले। त्यसैले किनभने हामी पनि दृढधन्वा भनेर लागि पर्यौँ, किनभने हामी पनि दृढधन्वालाई हामीले पनि धारण गर्नुपर्छ। पुरुषोत्तम मासमा आएको 13 अध्यायको कथा मात्रै दृढधन्वाको कथा मात्रै होइन, यो हाम्रो पनि एउटा चरित्र हो। हामी पनि आत्मालाई स्थिर गरेर मोक्षको अभिलाषाको, भगवत प्राप्तिको अभिलाषाको ती कुराहरूलाई धारणा चाहिँ हामीले गर्नुपर्छ जहाँ गए पनि भन्ने भाव यो कथाले हामीलाई बुझाउन खोजेको छ। त्यसैले साँचो सुख भोगमा होइन, भक्तिमा छ। साँचो सुख भनेको ब्याङ्कमा राखेका पैसामा छैन, कहाँ छ त भन्दा भगवानमा जतिखेर मन लागेको छ त्यतिखेर मात्रै साँचो सुख छ, त्यतिखेर मात्रै साँचो सुख छ। सुविधा छ, ब्याङ्कमा पैसा भयो भने सुविधा होला आदि इत्यादि होला, यो मात्रै हो। त्यसैले हाम्रो धर्म संस्कृति संस्कार कल्चरले एउटै कुरो बताएको छ, तिमी जहाँ रहौ त्यो प्राप्त गर्दैछौ, त्यो धन सुख सुविधा पनि प्राप्त गरिरहेको छौ भने त्यो परमात्मालाई सम्झ। कुन जन्मको त्यस्तो पुण्यले र आफूभन्दा निम्न स्तरका व्यक्तिहरूलाई हेर, त्यो कुन पुण्यले मैले प्राप्त गरेँ भनेर चिन्तन गर भन्ने कुराको आज 13औं अध्यायको सार कथा हामीले श्रवण गऱ्यौँ। दर्शकवृन्दहरू, बेलायतको यो पावन भूमिबाट हजुरहरूलाई आज पुरुषोत्तम मास महात्म्यको कथा श्रवण गराउने इच्छा भयो। गङ्गाका तटमा, यमुनाका तटमा, गण्डकीका तटमा, भगवानका दिव्य तटमा, हाम्रो मातृभूमिमा त छँदैछ, यो पुण्य भूमिबाट पनि यो दृश्यसहित हजुरहरूलाई हामीले कथा श्रवण गरायौँ। यो त यस कारणले गर्दा यो कर्मभूमि केही समयको लागि आएको यो भूमिबाट हजुरहरूलाई कथा श्रवण गराएँ आज। र एकचोटि पुनः यहाँको दृश्य म देखाउँदै अहिले यो जुन लन्डन ब्रिज यो कथा सुनिराख्नु भएको छ। एकचोटि मैले क्यामेरालाई उता फर्काएको छु, हजुरहरूले एकचोटि हेर्नुहोला र यो सम्पूर्ण दृश्यहरूलाई हेर्दै लन्डन ब्रिजबाट यो विश्वको सबैभन्दा एउटा सुन्दर चर्चामा आउने ठाउँ हो यो लन्डन ब्रिज भनेर। र यहाँ हेर्नु त कति मान्छेहरू ह्याप्पी छन् कि खुसी हुनु पर्यो। यहाँका मान्छेहरू सब खुसी खुसी के गर्दा मिल्छ, सुविधा के गर्दा मिल्छ, राम्रो कुरो हो। र हामी पनि खुसी र प्रसन्नताका सँगसँगै भगवानको भक्तिसँग पनि हाम्रो सम्बन्ध जोडिएको छ।
हेर्नुहोस् त, यो लन्डन ब्रिज मैले देखाएँ। सिफ्ट जहाजहरू यहाँ छन्, मान्छेहरू आएका छन् र रमाई पनि रहेका छन्। र यिनै दृश्यहरू सँगसँगै यही बेलायतमा पावन भूमिबाट आजको कथाबाट म कुबेर सुवेदी बिदा हुन्छु। कहिले अडियोमा कहिले भिडियोमा विशेष कथा सुनिरहेका छौँ। आजको यो पावन दृश्य सँगसँगै बेलायतबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
कृष्णमाधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम।